नमस्ते अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। भर्खरै मात्र प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले बनरक्षकको विज्ञापन खुलाइसकेको छ 2081 10 महिना 25 गते। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी डिटेलमा हेर्न चाहनुहुन्छ भने ppsconline.lumbini.gov.np मा पनि हेर्न सक्नुहुन्छ र त्यहाँबाट फारम पनि तपाईले भर्न सक्नुहुनेछ। र आज भर्खरै मात्र खुलेको विज्ञापन हो यो। तपाईले यहाँ एकमा देख्न सक्नुहुन्छ, खुल्लामा 61 जना रहेको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकमा 1 जना खुलेको छ। अपाङ्गता महिलामा 1 जना खुलेको छ। अपाङ्गता पुरुषमा 1 जना खुलेको छ। खस विपन्न आर्य महिलामा 2 जना खुलेको छ। विपन्न खस आर्य पुरुषमा 1 जना खुलेको छ। मुस्लिम महिलामा 2 जना खुलेको छ। मुस्लिम पुरुषमा 2 जना खुलेको छ। थारू महिलामा 4 जना खुलेको छ। थारू पुरुषमा 4 जना खुलेको छ। खस आर्य महिलामा 9 जना खुलेको छ। दलित महिलामा पहाडी र मधेसी 4 जना खुलेको छ। दलित पुरुष पहाडी र मधेसीमा 4 जना खुलेको छ। मधेसी महिलामा 5 जना खुलेको छ। मधेसी पुरुषमा 4 जना खुलेको छ। र आदिवासी जनजाति महिलामा 5 जना खुलेको छ। आदिवासी जनजाति पुरुषमा 5 जना खुलेको छ। र यसको परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए अनुसार हुनेछ। संशोधन पाठ्यक्रम आयोगको वेबसाइटमा उपलब्ध छ। तपाईले वेबसाइटमा पनि यसको पाठ्यक्रम हेर्न सक्नुहुनेछ। परीक्षा केन्द्र बुटवल रहेको छ। परीक्षा मिति र समय भनेको पछि प्रकाशन गरिनेछ, लोकसेवा आयोगले प्रकाशन गर्नेछ। र परीक्षाको माध्यम भनेको नेपाली वा अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। दरखास्तको माध्यम भनेको तपाईले अनलाइन माध्यमबाट चाहिँ दरखास्त दिन सक्नुहुनेछ। र दरखास्त दस्तुर भनेको दरखास्त दस्तुर 300 रुपियाँ रहेको छ। र तपाईले समावेशी समूहमा थप भर्नेहरूको लागि थप 25 रुपियाँ बुझाउनु पर्ने हुन्छ। तपाईले जतिवटा समावेशी समूहमा भर्न चाहनु भएको हो त्यसको थप 25 का दरले तिर्नुपर्ने हुन्छ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको तपाईले अनलाइन माध्यम मार्फत फारम सबमिट गरिसकेपछि भौचरमा अनलाइन वा अफलाइन दुवै तरिकाले तपाईले दस्तुर चाहिँ तिर्न सक्नुहुनेछ। स्थान भनेको यो लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर पनि तपाईले दिन सक्नुहुनेछ र बैङ्कमा पनि तपाईले भौचर बुझाउन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 15 गतेसम्म रहेको छ र दोब्बर दस्तुर तिरी 2081 11 महिना 22 गतेसम्म रहेको छ। र उम्मेदवारको उमेरको हद भनेको प्रचलित कानुन अनुसारका निजामती सेवाका पदहरूमा 2081 11 महिना 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको तर अपाङ्गता भएका व्यक्तिलाई समावेशी कोटाबाट निर्धारण गरिएको प्रतिशतमा अपाङ्गता भएका व्यक्तिहरूबीच प्रतिस्पर्धा गर्दा उमेरको योग्यता 40 वर्ष पुरा नभएको हुनुपर्नेछ। सङ्घीय र प्रदेश निजामती सेवाका स्थायी कर्मचारी समायोजन ऐन 2075 अनुसार सरकारी सेवाबाट प्रदेश निजामती सेवा वा स्थानीय सेवामा समायोजन भएका तथा ऐन प्रारम्भ भएपछि सङ्घीय निजामती सेवा वा स्थानीय सेवामा नियुक्ति भएका कर्मचारीका हकमा उमेर हद लाग्ने छैन। र यसको थप जानकारी चाहिँ तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ। योग्यता अन्य डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईले वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। यो एकदमै भारी सङ्ख्यामा खुलेको छ विज्ञापन। तपाईले फारम भरेर तपाईले यसमा सहभागी भएर तपाई सफल भई सरकारी सेवा गर्न पनि सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।